नमस्ते, म ग्लोबल टाइम्स अफ नेपालबाट बोल्दैछु र यो ग्लोबल टाइम्स अफ नेपाल हेर्ने सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम म नमस्ते टक्राउँदछु। आजको समय सान्दर्भिक कुरामा मसँग अग्रज समाजसेवी विमल जैसीजी, हजुरलाई स्वागत छ।
नमस्ते हजुर, ग्लोबल टाइम्स अफ नेपाललाई लगायत तपाईँहरूको परिवारलाई नै नमस्कार मेरो तर्फबाट।
ए, आराम हुनुहुन्छ नि हजुर? सबै राम्रै छ नि सर?
एकदम ठिक ठिक छ, ठिक छ।
अहिले हजुर फेरि हिजो मैले हजुरलाई एउटा अगाडि ब्यानर पछाडि जाने विमल जैसीले सरसर्ती सुकुम्बासीको पछि पछि हिँडेको देखेँ नि, के हजुरलाई बोलाएरै जानुभएको हो कि त्यहाँ देखेर टुप्लुक्क चाहिँ फोटो खिच्न मात्रै जानुभयो विमलजी?
एकदम म कुनैले बोलाएर पनि गएको होइन र म कुनै फोटो खिच्न पनि गएको होइन, म कुनै फोटो पनि खिचेको छैन। तर उनीहरूलाई हातमा हात साथमा साथ दिनको लागि विमल जैसी गरिबको पक्षमा र गरिबलाई साथ दिनको लागि ऊ जति बेला पनि तयार छ। त्यसले गर्दा म कसैले बोलाएर न त मलाई कुनैले बोलायो, न त मलाई कसैले जाउँ भन्यो, न त म त्यहाँ फोटो खिचेँ गएर, न मेरो फोटो पनि तपाईँ देख्नुहुन्न। म उनीहरूलाई साथ दिनको लागि म गएको थिएँ।
अब विमल जैसी हजुर फोटो पनि खिचिन त भन्नुभयो, तर सुकुम्बासीको धेरै चिन्ता गर्नुहुन्छ हजुरले, हजुरको मनमा धेरै पीडा छ कि जस्तो मलाई लागिरहेको छ।
हजुर छ। निकै मिडियादेखि म पटक पटक भनिरहेको छु, फेरि पटक पटक एउटै भनिरहेको छ भनेर निकै कमेन्टहरू पनि आइरहेका छन् होइन। तर तपाईँको मिडिया मार्फत म पटक पटक के भन्न चाहन्छु भनेपछि म गरिबी परिवारमा हुर्केको मान्छे, म गरिबको पीडा देख्न नसक्ने मान्छे, गरिबका आँसुहरू देख्न नसक्ने मान्छे, म त्यो काठमाडौँमा डोजर चलिरहेको बेला र त्यो बच्चाहरू रोएको बेला मेरो आँखाबाट आँसु आएर मैले भिडियो हेर्न सकिनँ। म त्यस्तो खालको मान्छे। त्यसले गर्दा म हिजो तपाईँले जो देख्नुभयो एकदम सत्य हो। म गएको थिएँ, म कतिपय साथीहरूलाई भेटघाट पनि भयो, साथीहरू खुसी पनि हुनुभयो, नबोलाएर पनि आउनुभएको थियो भनेर।
नै तपाईँ गए त भन्नुभयो, तपाईँ गए भन्नुभयो र तपाईँ जानु पनि भएको थियो, तर मैले यसो अगाडि ब्यानरको छेउछेउमा देख्ने बेला त कतै राजनीतिक दलका चाहिने एकदम म ठुलो मान्छे हुँ भन्ने मान्छेहरू जस्तो टुप्लुक्क पुगेको देखाएको थिएँ नि, के तपाईँ पनि त्यही राजनीतिक दलमै आबद्ध हो त?
हो हो नै हुनुहुन्थ्यो। नै नै म राजनीति दलका नेताहरू जानुभएको थियो, उहाँहरूलाई सुकुम्बासी साथीहरूले धन्यवाद दिनुभयो, लगायत मैले पनि दिएँ। किनभने किन नै तर म कुनै राजनीति भनेर गएको होइन, न त म यति बेला कुनै राजनीतिक दलको पक्षमा हो।
कि तपाईँहरू धमिलो पानीमा माछा मार्दै त हुनुहुन्न?
म मात्रै गरिब सुकुम्बासीको पक्षमा बोल्ने मान्छे हो। राजनीतिक दलका नेताहरू जानुभएको थियो, तर सुकुम्बासी साथी लगायत हामीले पनि उहाँलाई के गर्यौँ, धन्यवाद दियौँ। यति बेला गरिबलाई परेको छ भने सबै दल आएर साथ दिनुहोस्, साथ दिन पर्छ, सरकारले साथ दिनुहोस्, विभिन्न पार्टीहरूले साथ दिनुहोस्।
अनि सरकारलाई तपाईँले गरिबलाई साथ दिनुहोस् साथ दिनुहोस् भनिरहँदा, सरकारले व्यवस्थापन गर्छु भनेर भनिरहँदा सरकारलाई साथ दिन पर्छ भनेर त भन्नुहुन्न त, तपाईँले त गरिब गरिब मात्रै भन्नुहुन्छ।
हामी सरकारलाई साथ दिन्छौँ। यदि सुकुम्बासीलाई उसले खाकै बनाएर ल साथ दिन्छ भने ल तपाईँहरूलाई व्यवस्थापन म गर्छु, म पहिला व्यवस्थापन गरिसकेपछि तपाईँहरू बल्ल विस्थापित गर्छु, तपाईँहरूलाई व्यवस्थापन बिनाको विस्थापित गर्दैन म भनेर भन्छ भने अहिले पनि हिजो पनि सरकारकै पक्षमा थियौँ हामी, आज पनि सरकारको पक्षमा छौँ, भोलि पनि। तर गरिबको आँखाबाट आँसु आउँछ भने हामी कदापि तपाईँको सरकारको पक्षमा छैनौँ। हामी किन छैनौँ कि गरिबको आँखाबाट, सुकुम्बासी गरिबीको आँखाबाट आँसु आउन भएन।
यसको मतलब तपाईँहरूले सरकारलाई सहयोग गर्दैन भन्नेमा तपाईँहरूको मान्यता हो?
हामी सहयोग गर्दिन भन्ने मान्यता होइन हाम्रो। हाम्रो सरकारलाई हरदम हामी सहयोग गर्न तयार छौँ।
अनि तपाईँले कानुनलाई मान्न पर्दैन?
हामी किन नमान्ने, हामी बिल्कुल मान्छौँ कानुनलाई, नेपाल सरकारको कानुनलाई मानेर मात्रै हामी अघि बढ्छौँ।
तपाईँहरूले यो सुकुम्बासी समस्या सुकुम्बासी समस्या भनेर यहाँ त तपाईँहरू चिच्याइरहनु भएको छ। तपाईँहरूको चाहिने के अरे सुकुम्बासी जस्तै हाम्रो एउटा देशको चाहिने एउटा गहना लिपुलेखमा त चाहिने तपाईँको चाहिने हिजो भारत र चाइनाले सम्झौता गरे भन्ने सुनिन्छ नि, त्यहाँ त तपाईँहरूको आवाज, जनताहरूको आवाज त पुग्या त म त मान्दैन त, न त सरकारको नजर गएको देख्छु न त जनताको आवाज त्यहाँ पुगेको छ।
हो, तपाईँको क्वेसन एकदमै मलाई राइट लाग्यो, मलाई 100मा 100% मलाई तपाईँको क्वेसनलाई म चाहिँ जवाब किन कसरी दिन्छु भन्ने चाहिँ हो।
के होला त्यसमा?
खास हाम्रो नेपाली हाम्रो भूमिलाई उसले मिच्दा कानमा तेल हालेर बसेको छ सरकार, तर यहाँ एउटा गरिब झुपुङ्गमा बसेर जनता पनि बोल्छ, तर
सरकार मात्र होइन, जनता पनि बोलेको छैन त अहिले त। कहाँ गए जनताहरू?
जनताहरू सरकार दुई तिहाईको सरकारका जनता खै सुकुम्बासीको पक्षमा तपाईँको एउटा मैले तपाईँलाई पल दिन्छु, काठमाडौँमा 7 दिनको सुत्केरी, 7 दिनको सुत्केरी, 7 दिनको बच्चालाई उद्धार गर्न छोडेर भिडियो, यी हुकुमवासी हो, भिडियो यी चाहिँ बच्चाको भिडियो, तर उनीहरू सहयोग गर्नु भएन।
जनताहरू त
तर एउटा विदेशी युवाहरूले उनीहरूले भाषा बुझिनन्, के मात्रै बुझे भन्नुहुन्छ भने उनीहरूले आँसु र पीडा बुझे। उनीहरूले गएर उसलाई उचालेर तपाईँको बच्चालाई र उद्धार गरे।
विमलजी तपाईँमाथि त
हो, यसरी
यस्तो लालछना छ कि विमलजी चाहिँ सुकुम्बासीको भन्दा बढी चिन्ता हुकुमबासीको गर्नुहुन्छ र विमलजीले हुकुमबासीको नेतृत्व गर्नुभएको छ भन्ने चाहिँ त्यो कुराहरू आएको छ।
ए हुकुमवासी हो, हुकुमवासीको नेतृत्व, हुकुमवासीको नेतृत्व।
के हो यो चाहिँ यो प्रष्ट पारिदिनु।
हिजो मेरो एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, यो चस्मा लगाएँ अब म हुकुमवासी भएँ, तर म पावरवाला चस्मा लगाउँछु हुकुमवासी भएँ। एउटा ज्याकेट लगाउनुहोस् त्यो हुकुमवासी भइहाल्यो, एउटा कोट लगाउनुहोस् अलिकति राम्रो कपडा लगायो त्यो हुकुमवासी भयो। अहिले मैले हातमा घडी लगाएँ म हुकुमवासी भएँ। तर त्यो होइन नि, सधैँभरि झुपुडामा बस्नुपर्ने, सधैँभरि फाटेको कपडा लगाउनु पर्ने, त्यसलाई भन्छन् त सुकुम्बासी। के तपाईँको सुकुम्बासी सधैँभरि सुकुम्बासी रहन्छ? सुकुम्बासी कहिले माथि उठ्न सक्दैन। त्यो अलिकति राम्रो लगायो भने त्यो हुकुमबासी हुन्छ। कतिपय जनताहरू कस्ता छन् भन्नुहुन्छ भने तपाईँलाई म तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु कि बाहिरदेखि धेरै टाढादेखि जस्तो रोल्पा, रुकुम, सल्यान, प्युठानका विगत ठाउँदेखि नै आएर एउटा सहरमा केही गर्छु भनेर कति वर्षौँदेखि, फेरि अहिले होइन, धेरै पहिलेदेखि वर्षौँदेखि आएर एउटा झुपुडी बनाएर त्यो ठाउँमा बसेका र केही गरेका, बजार एरियामा केही गर्छु भनेर अव्यवस्थित, त्यस्तालाई अव्यवस्थित एउटा घर बनाएर बस्नुभएको र अव्यवस्थितहरू धेरै छन्। तर उहाँहरूको बुवाको नाममा, बाजेको नाममा जग्गा छ छैन भन्ने होइन, तर छ। मैले त्यस्ता कतिपय सुकुम्बासी बस्तीमा घुमेको छु, मैले भेटाएको छु त्यस्ता, तर उहाँहरूले अव्यवस्थित रूपमा बस्नुभएको छ। उहाँहरूलाई मात्रै के गर्ने भने तपाईँहरू हो त्यस्तालाई हुकुमवासी भन्दै हिँड्नु भएको छ, तर हुकुमवासी होइन। उहाँहरूलाई मात्रै तपाईँहरू जति वर्षदेखि कर तिरेर बस्नु भएको छ, प्रत्येक वर्ष ओडामा सरकारले यति जग्गा दिन त्यहाँहरूलाई अव्यवस्थित सुकुम्बासी, तपाईँ हुकुमवासी हो भनेपछि
नै कर तिरेर पूर्जा भएकोलाई त कर तिरेर सरकारले त त्यसलाई त कुनै पनि जाने त्यसलाई त जाने के अरे ऊ गरेको छैन नि त्यो सरकारले।
तपाईँले कर तिरेको छन्। मैले कतिपय भेटाएको छु, प्रत्येक वडामा तपाईँलाई म रसिद ल्याएर देखाइदिन्छु।
जोसँग लाल पूर्जा छ त्यसको त राज्यले त्यसलाई भत्काउँदै भत्काउन्न नि।
प्रत्येक वर्ष नै पूर्जा नभएकोसँग पनि कर तिराएको छ राज्यले।
तपाईँले यो कुरा अलि बुझ्नु भएन कि
मैले किन नबुझ्ने, म तपाईँलाई रसिद ल्याएर तपाईँको मिडिया मार्फत म रसिद देखाइदिन्छु। अव्यवस्थित सुकुम्बासीहरूसँग प्रत्येक बस्तीबाट कर उठाएका कतिपय वडाहरूको रसिद म तपाईँलाई ल्याएर देखाइदिन्छु।
नै यसलाई त राज्यले सोच, यसको बारेमा त राज्यले सोच्या होला त हो, यसले त यसलाई राम्रो गराउन सोचिया होला त हो।
यसको हो यो राज्यले कर हो, कर किन ल्यायो? राज्यले कर नल्याउनु पर्ने थियो, तपाईँहरूले कर नतिर्नुहोस्, तपाईँहरू जति बेला पनि हट्नुपर्ने छ है भन्थ्यो भने त उनीहरू कर त तिर्दैन्थे। तर त्यस्ता अव्यवस्थितहरू धेरै छन्। त्यस्ता अव्यवस्थितहरूलाई मैले भन्न खोजेको राज्यले यति मिल्ने ठाउँमा जस्तो सहर एरिया, बजार एरियामा नै कि जस्तो त्यस्ता त्यस्ता मिल्ने ठाउँमा राज्यले आफ्नो राजस्व तिरेर हुन्छ कि त्यहाँबाट उहाँहरूलाई विस्थापित नगर्दा कस्तो हुन्छ, त्यो पनि राज्यले सोच्ने कुरा हो नि, हामीले त होइन। तर त्यस्ता हो मैले भन्न खोजेको, पटक पटक तपाईँको छानबिन गरेर तपाईँहरू यहाँनिर ठिक छ, यहाँनिर ठिक छैन, यहाँनिर हामी यस्तो बनाउनु पर्ने छ तपाईँहरू भनेर छानबिन गर्नु त सरकारको काम हो नि।
तपाईँले छानबिन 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 भनिरहनुहुन्छ।
हो हो
तपाईँको छानबिन छानबिन भन्नाले छानबिन भनेर के गर्ने? घर घर आएर यो चाहिँ विमल जैसी यो हो, अर्को यो हो भनेर भन्ने कि उसले काम गरेर भोलि चाहिँ काम गरिसकेपछि साँच्चै सुकुम्बासी को हो भनेर छानबिन गरेर उसको व्यवस्थापन गर्छु भनेर बारम्बार राज्यले भनिरहँदा तपाईँहरूले फेरि छानबिन छानबिन भनेर टाउको कति दुखिरहेको हो?
ए बाबा, छानबिनको कुरा गर्नुभएको छ, म त्यही पटक पटक त्यही भनेको छु। तर मैले एउटा कुरा तपाईँलाई भने, अहिले 21 दिने सूचना निक्लिया छ, यही राप्ती विज्ञान प्रतिष्ठान दाङको त्यो जुन तपाईँको प्रतिष्ठानको जग्गा हो भनेर, तपाईँको त्यो जग्गा हेर्नुहोस्, म त्यहाँ पनि पुगेको छु, त्यहाँको स्थानीयसँग त्यहाँको बस्तीसँग मैले बुझेको छु।
हो
उहाँहरूले के भन्नुहुन्छ भनेपछि यो जग्गा शुद्ध ऐलानी हो, तर हामी जनता बस्न नपाउने, हस्पिटल बन्ने, ल भन्नुहोस्, हस्पिटल बनाउन मिल्ने त्यो जग्गामा, तर नेपाली जनता बस्न नमिल्ने, ल भन्नुहोस्।
नै राज्यको सोच होला के भने त्यहाँको सुकुम्बासीहरूलाई कहीँ सेटल गरेर हस्पिटलमा पार्किङको व्यवस्था छैन, भवनहरू छैनन्, त्यो हस्पिटलको जग्गालाई हस्पिटलकै नाममा ल्याएर अथवा त्यसले हस्पिटलमा प्रयोग गरेर त्यहाँ चाहिँ कुनै पार्किङ बनाउने सोचेको होला अथवा कहीँ फुलबारी बनाउन खोजेको होला अथवा कुनै खोजेको होला, त्यो त राम्रो कुरा होइन र।
राज्यको नै राम्रो कुरा बिल्कुल हो, सरकारले तर तपाईँको त्यो सरकारले 21 दिनभित्र तपाईँहरू यो ठाउँमा व्यवस्थित तपाईँहरूलाई हामी गर्छौँ है, त्यो पनि भन्ने कि नभन्ने, तपाईँहरूलाई 21 दिने सूचना, 21 दिने सूचना आइसकेपछि त कहिले भन्ने, 21 दिन पुगिसकेपछि भन्ने, त्यो त पहिल्यै भन्नु पर्यो के र?
के हो त्यो? नै भन्छ राज्यले त भन्ला नि नै, त्यो त राज्यले सोच्या होला नि, राज्यले सोच्ने हो, राज्यले यत्रो देश चलाउन।
हेराइ नै सोचे, यति राज्यले सोच्यो भने तपाईँको हामी पनि राज्यकै पक्षमा छौँ, हामी पनि राज्य पक्ष मान्छे हो होइन?
हजुरहरूले राज्यलाई अहिले साथ दिँदै जानुहोस् न, अहिले सरकारलाई साथ दिँदै जानुहोस् न,
हो, हामी दिन, तर सुकुम्बासी जनतालाई साथ दियोस्, हामी त अटोमेटिक साथ दिन्छौँ। हिजो पनि साथ दिएरै दुई तिहाईको सरकारमा पुगेको होइन सरकार,
तर साथ पनि दिँदै दिन्छु भन्दै जानुहुन्छ, अनि त्यहाँदेखि फेरि सरकारको जाने त्यो जाने खण्डन गर्दै पनि जानुहुन्छ।
होइन बिल्कुल। तर हो तपाईँको हिजो मात्रै विभिन्न पत्रकार मिडिया मार्फत आइरहेको थियो, राजसभाका सांसदहरूलाई तपाईँको दाङमा प्रवेश गर्न नदिने भन्ने।
यो कसरी हुन्छ?
ए बाबा, हामीले पनि हामीलाई कतिपयले सुनाए, ए तपाईँहरूले चाहिँ राजसभाका सांसदहरूले सुकुम्बासीहरूले प्रवेश गर्न नदिने भनेर भनिरहेका छन्।
यो त राम्रो कुरा भएन। कुनै पनि
ए बिल्कुल होइन, हामीले यसमा सुकुम्बासीले केही पनि भने, तर यस्तो हो,
राजनीतिक दलले न तपाईँ कुनै पनि राजनीतिक दलले आफ्नो सोधपुर्त चाहिने आफ्नो कार्यक्रम चलाउन पाउँछ।
हो पाउँछ, बिल्कुल पाउँछ, हो
तपाईँहरूले चाहिँ हिजो चाहिँ कुनै राजनीतिक दलकोले तपाईँ सुकुम्बासीहरूलाई चाहिँ सहयोग गर्यो, त्यसमा पनि राजनीतिक दलहरूले चिन्ता चिन्तन ल्याएर गरेको होला, उसलाई पनि धन्यवाद छ।
एकदम हो, उसलाई धन्यवाद छ, हो
उसले किन धन्यवाद छ भने उसले आएर चाहिँ तपाईँहरूलाई सहयोग गर्यो, तर उसले गरेको सहयोग ठिक हो कि होइन भन्ने चाहिँ दायित्व चाहिँ निभाउने र उसलाई हेर्ने त चाहिँ छ नि त तपाईँको चाहिँ राज्य छ।
छ, एकदमै छ, राज्य छ।
राज्यले त्यसले यदि सही गरेको रहेछ भने सही छ भने त्यसको माग सुनेर काम गर्ला, यदि त्यसले गलत भने छ भने त्यो बोलेर जान्छ, त्यसको कुरा त सकिन्छ। भनेपछि राज्यलाई तपाईँहरूले सहयोग गर्दै जानुहोस्, राज्यले राम्रो काम गर्दछ भने सहयोग गर्दै जानुहोस्, राज्यले सहयोग नगरिसकेपछि अथवा राज्यले गलत गरेपछि खबरदारी गर्नुहोस्। तर अहिले भर्खरै काम गर्दै जाँदैछ, सुकुम्बासी भनेको छ, नारा गरेको छ, जुलुस गरेको छ, राज्यले उता डोजर चलाइरहेछ, तपाईँहरू नारा जुलुस गर्नुहुन्छ, न त राज्यले सुन्छ न तपाईँहरूले सुन्नुहुन्छ। यो कसरी निकास निक्लेला विमलजी?
यो पहिला सुकुम्बासीले गरेको आन्दोलन हो र पहिला सुकुम्बासीबाट सुरु भयो र यो त सरकारले डोजर चलाइसकेपछि सुकुम्बासीहरू आफ्नो ज्यान जोगाउनको लागि सडकमा आउने कि नआउने? उनीहरूले आफू बसिरहेको एउटा मानुस एउटा कोठामा बसिन्छ भने पनि त्यो सामानमा तपाईँ एक वर्ष डेरा गरेर बस्यो भने पनि त्यो सामानमा धेरै सामानहरू हुन्छ, त्यो सामानहरू उठाउन टाइम लाग्छ। एउटा कोठाको सामान त्यो त वर्षौँदेखि बसिरहनु भएको छ, 30-40 वर्ष 50 वर्षदेखि त्यही ठाउँमा बसेको मान्छेलाई तपाईँको सामान हटाउन नदिने, सुत्केरीहरूलाई त्यस्तो व्यवहार गर्ने, तिनी बच्चाहरूलाई बाबा बचाऊ भन्दै बच्चाहरूको त्यस्तो छ रुवाबासी। त्यसले गर्दा तपाईँको मिडिया मार्फत म भन्न के मात्रै चाहन्छु भनेपछि सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्नुहोस्।
ठिक,
सरकारको पक्षमै छ सुकुम्बासी, सबै तपाईँकै पक्षमा छ, तर मात्रै गरिबलाई आँसु र पीडामा उ गरिदिनुहोस् प्लिज। हो,
धन्यवाद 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 विमलजी, तपाईँले समय सानभरि कुरा गर्नुभयो, तपाईँले चाहिने गरिबहरूको पक्षको कुरा गर्नुभयो र चाहिँ गरिबहरूले चाहिँ न्याय पाउन पर्छ भन्ने पक्षमा हामीहरू पनि छौँ र गरिबहरू कहिले पनि जाने गरिबहरूको आँखाबाट आँसु झऱ्यो भने राज्यलाई न यो नेपाल देशलाई राम्रो हुँदैन। त्यो बहानाले गरिबहरू र साँच्चै सुकुम्बासीहरूको आँखाको आँसु पुछ्न पर्छ भन्ने हामी मिडियाकर्मीहरूको पनि सोच हो। र तपाईँले उठाएको समय सान्दर्भिक कुराहरूलाई जनताले जस्ताको तस्तै चाहिँ प्रतिक्रिया दिनुहुनेछ। यसको प्रतिक्रिया दिने हामीसँग कुनै पनि अधिकार छैन। तपाईँले चाहिँ सत्य कुराहरूको चाहिँ खण्डन गर्नुभएको भए जनताले चाहिँ सही हो भनेर प्रतिक्रिया दिनुहुनेछ भने, गलत कुरा बोल्नुभएको रहेछ भने जनताले नै यो तपाईँ बोलेको गलत हो भनेर प्रतिक्रिया दिनुहुनेछ। हजुरको चाहिँ समय सान्दर्भिक कुराहरूको लागि चाहिँ अहिले चलेको समय सान्दर्भिक कुराहरूको लागि चाहिँ हजुरले हामीलाई टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ विमलजी। फेरि पनि चाहिँ हजुरहरूसँग चाहिँ अन्तर्वार्ता ल्याउने अनुकूल दिनुहोला।
धन्यवाद।
समाजमा खटेर काम गर्नुहुन्छ, यस्तै नै समाजमा खटेर काम गर्नुहोला भन्ने अनुरोध गर्छु। धन्यवाद विमलजी, नमस्ते।
नमस्ते हजुर।